एउटा मित्रले सोध्नु भएको थियो, कन्डमले चाहिँ यौनजन्य रोगलाई कतिको रोकथाम गर्छ, यसले चाहिँ कतिको सुरक्षा दिन्छ, सेभ गर्छ भनेर चाहिँ सोध्नु भएको थियो। कन्डम आविष्कार गर्नुको मुख्य उद्देश्य भनेको यौनजन्य रोगहरूलाई नै रोकथाम गर्नु हो। ती रोगहरूबाट प्रोटेक्ट गर्नको लागि नै यसको आविष्कार गरिएको थियो सुरुमा गर्दाखेरि। तर यसको साइड इफेक्ट भनेको चाहिँ परिवार नियोजन रहेको छ, गर्भनिरोधक चाहिँ रहेको छ, त्यो चाहिँ यसको साइड इफेक्ट हो। वास्तवमा चाहिँ कन्डमलाई चाहिँ आविष्कार गर्ने बेला चाहिँ यौनजन्य रोगलाई रोकथाम गर्नको लागि गरिएको, यसले चाहिँ छेकबारको रूपमा चाहिँ काम गर्ने हुन्छ। तर क्वेसन यो हो कि कति चाहिँ रोकथाम गर्छ, यसले नियन्त्रण गर्छ, घटाउँछ भन्ने हो। कुनै पनि साधनले चाहिँ 100% सुरक्षा दिँदैन, त्यसैले कन्डमले पनि 100% चाहिँ सुरक्षा दिँदैन, केही हदसम्म कम गर्छ, तर 100% यसले सुरक्षा दिन्छ भन्ने चाहिँ वैज्ञानिकहरूले प्रमाणित गरेका छैनन्। तर एचआइभीलाई चाहिँ धेरै हदसम्म यसले चाहिँ रोकथाम गर्छ भने गोनोरिया, क्ल्यामाइडिया, ट्राइकोमोनिया जस्ता रोगहरूलाई चाहिँ उल्लेख्य रूपमा केही रूपमा चाहिँ यसले चाहिँ सार्नबाट चाहिँ कम गराउँछ भने सिफिलिस, एचपिभी, हर्पिस जस्ता यौन रोगहरू जुन छालाको माध्यमबाट चाहिँ सर्ने गर्छन्, तिनीहरू चाहिँ यदि कन्डमको प्रयोग गरिरहेको छ भने कन्डम नढाकिएको छालामा चाहिँ सङ्क्रमित छालाको चाहिँ छोइयो भने, टच भइयो भने चाहिँ त्यसको माध्यमबाट चाहिँ सजिलै सर्ने हुन्छ। त्यसैले चाहिँ कन्डम लगाएको छु र म चाहिँ 100% सुरक्षित छु भनेर चाहिँ भन्न सकिँदैन, भन्न मिल्दैन। यसले चाहिँ 100% सुरक्षा चाहिँ दिँदैन, तर 90% चाहिँ सुरक्षा दिन्छ। यसले चाहिँ 90% चाहिँ सुरक्षा दिन्छ, त्यो पनि सही तरिकाले प्रयोग गरिएको छ भने, सुरुदेखि अन्त्यसम्म चाहिँ प्रयोग गरिएको छ, च्यातिएको छैन, चिप्लिएको छैन, कन्डममा छिद्रा छिद्रा छैन भने 90% चाहिँ सुरक्षा दिन्छ। 10% चाहिँ यसले चाहिँ फेलियर रेट छ है, यौन रोगहरूमा 10% फेलियर रेट छ। यदि 10% यदि तपाईँलाई एचआइभी लाग्यो भने तपाईँ त्यो 10% भित्र आउनुहुन्छ, तर तपाईँको लागि त त्यो 100% नै हुन्छ। यसले चाहिँ सही तरिकाले प्रयोग गर्ने हो भने चाहिँ गर्भनिरोधक पनि 98% मात्रै काम गर्छ होइन, बाँकी सही तरिकाले प्रयोग गर्दा गर्दै पनि 2% यसको फेलियर रेट छ भने सही तरिकाले प्रयोग गर्दा गर्दै यौनजन्य रोगहरू सार्नेमा पनि 90% चाहिँ यसले काम गर्छ अथवा सक्सेस रेट छ। सही तरिकाले प्रयोग गर्दा गर्दै पनि 10% चाहिँ फेलियर रेट चाहिँ रहेको छ। त्यसैले चाहिँ मैले कन्डम प्रयोग गरेको छु। मैले एचआइभी, एड्सहरू अथवा अन्य कुनै यौनजन्य रोगहरू चाहिँ सार्दैन, हुँदैन ममा भन्नु चाहिँ ढुक्क बस्नु हुँदैन। बेला बेलामा चाहिँ यौन रोगहरू चाहिँ चेक जाँच गरिरहनु पर्यो। यदि कुनै लक्षण देखियो भने तुरुन्तै चेक जाँच गर्नु पर्यो। सकेसम्म एउटा मात्रै पार्टनर बनाउनु पर्यो, त्यो भनेको आफ्नो श्रीमान अथवा आफ्नो श्रीमती होइन, मल्टिपल पार्टनर चाहिँ बनाउनु भएन। म कन्डम लगाएर मल्टिपल पार्टनर बनाउँछु भनेर चाहिँ यदि सोच्नुहुन्छ भने यसले चाहिँ तपाईँ चाहिँ 10% भित्र आउन चाहिँ समय लाग्दैन।